यो तामाङको मौलिक जात्रा कि तिमाल जात्रा भन्ने विषयमा चाहिँ तपाईँहरूले बोल्नुपर्ने भयो क्या अब यहाँनिर।
होइन, यो मौलिक
ल एकछिन यहाँ अनियर नै गरौँ न, ल ल होइन भनौँ न अनियरमै गरौँ न ल।
होइन होला, अहिले चाहिँ नभनौँ, हामीले बुझे।
असो फ्याफुल्ला अहिले यहाँनिर मसँग चाहिँ एकदमै तामाङ चलचित्र क्षेत्रको एकदम चर्चित नायक सन्जय हुत्ता दाई पनि आइसक्नु भएको छ। उहाँलाई पनि सोध्न चाहेँ, यो हिजोदेखि मैले यो सामाजिक सञ्जाल फेसबुकमा देखेको चाहिँ तामाङको मौलिक जात्रा कि तिमाल जात्रा भन्ने विषयमा चर्काचर्की चलिरहेको रहेछ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो तामाङको मौलिक जात्रा हो कि तिमाल जात्रा हो त?
विशेष गरी अब म चाहिँ के भन्छु भने तिमाल जात्रा भनेर चाहिँ अब पुर्खौलीदेखि हाम्रो यो तिमाल जात्रा नै भनेर आइरहेको छ। मौलिकलाई चाहिँ केलाई भनिन्छ भने अब जुन हाम्रो तिमाल जात्रामा चाहिँ एउटा मौलिक पुरानो गानाहरू, अब फापरे सेलो गानाहरू, डम्फुरे गानाहरू चाहिँ हाम्रो एकदम मौलिक मा चाहिँ यो तिमाल जात्रामा चाहिँ देख्न पाउँछ। तर अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ के देखिरह्यो भने यो अब प्राय बढी चाहिँ मानौँ न गाना बजाएर चाहिँ बढी देख्यो कि पहिलाको भन्दा चाहिँ। मौलिक चाहिँ विशेष गरी हाम्रो तिमाल जात्रा नै दुइटै जोडिन्छ जस्तो लाग्छ। तिमाल जात्रा
त्यही त, अब एक पक्षले चाहिँ अब होइन हामी विश्वभरिको तामाङले नै लगभग मनाइरहेको हो, यो तेमालको मात्र जात्रा त होइन भन्ने पक्षहरू पनि धेरै देखिन्छन्। अनि यो विषयमा चाहिँ अब तिमाल जात्रा हो कि तामाङ मौलिक जात्रा हो, अहिले नै हामीले टुङ्गो लाएन भने अब आउने पुस्तामा चाहिँ के सन्देश जान्छ त यसले भन्ने कुरा पनि विशेष रहेकोले चाहिँ मैले तपाईँलाई सोध्न चाहेको हो। यस विषयमा पछिल्लो पुस्ताले के सम्झियोस्, अब कसरी सन्देश दिन सकिन्छ, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब पछिल्लो पुस्ताहरूले चाहिँ के भन्नु भने अब हामीले पनि पुर्खौलीदेखि चलिआएको सुनेको चाहिँ तिमाल जात्रा भन्ने चाहिँ पुर्खौली अब मेमे बाजे धेरै अगाडिदेखि नै चाहिँ तिमाल जात्रा नै भन्ने रहेछ। विशेष गरी तिमाल जात्राबाट नै अब मौलिक एउटा तामाङ हाम्रो तेमालको मात्र नभएर कि आम तामाङको चाहिँ हाम्रो बौद्ध स्वयम्भूमा चाहिँ यो चाहिँ त एउटा मौलिक तिमाल जात्रा मात्र मौलिक हाम्रो यो विशेष गरेर त मौलिक भन्ने नै एउटा हाम्रो यो फापरे सेलोहरूलाई नै प्राथमिकता दिएर नै भनेको जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर
यो आम तामाङकै हो जस्तो लाग्छ,
हजुर, भन्नाले अब तिमाल जात्रा हो तर आम तामाङ समुदायकै हो।
तामाङकै हो। विशेष गरी यो पुर्खौलीदेखि नै चाहिँ तेमालबाट चाहिँ अब मलाई यति अब जानेको बुझेको अहिले सुनेको अनुसारले चाहिँ पुर्खौलीदेखि नै यो तिमाल जात्रा चाहिँ तेमालको एउटा तिमाल जात्रा भनेर नाम मौलिक एउटा भनेको हुनाले चाहिँ तिमाल जात्रा नै भनेको रे भन्ने सुने आएको छ।
हस्, अहिले यो दुई पक्षीय विवाद गर्नेहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ त उहाँहरूलाई?
दुई पक्ष विवाद गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आम तामाङहरूलाई चाहिँ यो एउटा हाम्रो आम तामाङको एउटा मौलिक एउटा जात्रा मेला अब हराइरहेको रीतिरिवाजलाई चाहिँ जोगाउनु पर्छ भन्ने एउटा धारणाले चाहिँ हामी आम तामाङले चाहिँ एउटै हो भन्ने चाहिँ सोच्नुपर्छ भन्ने मेरो धारणा हो। र सबैजनाले चाहिँ यो तिमाल जात्रा र अब तामाङ मौलिकलाई चाहिँ कसरी उहाँहरूले चाहिँ ध्यान आकर्षण गर्नुपर्छ भने मौलिक पनि एउटा मौलिक भनेको चाहिँ अब रीति अब पहिल्यैदेखि पुर्खौलीदेखि आएको यो जुन गानाहरू हुन्छ नि, विशेष गरी फापरी सेलोहरू, डम्फुरेहरू, यसलाई चाहिँ यो रीतिरिवाज चाहिँ हराउनु हुँदैन है भन्ने एउटा मौलिक जोगाएर राख्नुपर्छ। र जुन बत्ती बाल्ने अब पुर्खौली अब हुन्छ नि, तिमाल एउटा पहिलादेखि रेन्जेन दोर्जेको पालादेखि नै, त्योभन्दा अगाडि नै पुर्खौलीदेखि नै तिमाल 12 तेमालदेखि नै यो चाहिँ अब विशेष गरी मनाएर जोगाउनु पर्छ है भनेर चाहिँ राख्नु भएको थियो अरे।
हजुर,
र अब त्यो चाहिँ हामीले पनि रेको कुरा हो, हामीले पनि एक्ज्याक्टली अब थाहा छैन, अब पहिलाको पुर्खौलीदेखि सुनिआएको हुनाले चाहिँ म चाहिँ के भन्छु भने मौलिक र तिमाल जात्रामा चाहिँ एउटै हो, हामी आम तामाङ जाति चाहिँ एक हुनुपर्छ र यो रीतिरिवाजलाई चाहिँ जोगाएर राख्नुपर्छ भन्ने मेरो सन्देश भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद हाम्रो एकदमै तामाङ चलचित्र क्षेत्रको एकदमै लेखक, निर्देशक तथा नायक दाजु हुत्ता सन्जय लामाज्यूलाई आफ्नो विशेष महत्त्वपूर्ण तर्क राख्नु भएकोमा। यहाँलाई यसपालिको तिमाल जात्रा चाहिँ कस्तो लाग्यो त अब जात्राकै सन्दर्भमा?
जात्राकै सन्दर्भमा चाहिँ अब पहिला पहिला जस्तो चाहिँ अलि देखिएन, किनभने जुन मौलिक अब पहिलाको जस्तो अब भिड अब होइन धेरै टाढादेखि आएर बस्नुहुने, विशेष गरी अहिले बत्ती बाल्ने सीमित अब रमाउने देखियो।
बत्ती बालेपछि आफ्नो धर्म लागेर आफ्नो ठाउँमा लागेको देखियो। त्यति मौलिक गानाहरूलाई चाहिँ जोगाउनु पर्ने भन्ने एउटा जुन पहिलाको जस्तो चाहिँ अलिक देखेन। योभन्दा मैले हामी 10-15 वर्ष अगाडि चाहिँ मैले देखेको जस्तो चाहिँ देखेन, किनभने अहिले चाहिँ अब प्रायः गीत सङ्गीत बाट नै बडा प्रायः देख्यो। त्योभन्दा चाहिँ हामीले यो गीत सङ्गीत त हुनैपर्छ, भए पनि मौलिक तामाङ बाजा तामाङ गानाहरू चाहिँ बजाइदिएको भए गाइदिएको भए झनै राम्रो, पछिकोहरूले चाहिँ सिक्न पाउँथ्यो, अझ सिक्न पाउँथ्यो भन्ने धारणा हो।
अझै जगेर्ना हुन्थ्यो, अझै जगेर्ना हुन्थ्यो भन्ने कुरा। हजुर, धन्यवाद दाजु यहाँलाई, यहाँको महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष धन्यवाद उहाँलाई।
हस्।
ल।